अश्लील गाली इज्जतीहरू आइरहेका छन्। यो पनि मेयर साहबकै आइडी हो कि हजुरले चलाउने अनुमति?
त्यो चिज हो। साइबर क्राइमको कुरा गर्नुभएको छ, हर्क साम्पाङ रेभोल्युसन भन्ने। अब यो के छ भने हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज ग्रुपहरू चाहिँ 200-300वटा रहेछ है। मैले ब्लु टिकको लागि रिक्वेस्ट गरेको अहिलेसम्म दिएन, तर मेरो पेजमा चाहिँ 9,07,000 जना फलोवर्स छन्, त्यो मात्रै मेरो पेज हो। अरू हर्क साम्पाङ रेभोल्युसन भन्ने।
रूपमा सहभागी धराने जनता र हामीलाई सुन्नुहुने चाहिँ आप सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहेँ। नमस्कार, जय नेपाल। म श्याम पोखरेल, नेपाली काङ्ग्रेसको नगर सभापति। पहिलो प्रश्न हो यो, अब गुनासो पनि हो, जनताको चाहिँ आवाज पनि हो। मैले नगर प्रमुखज्यूलाई राखेँ थोरै कुरा भनेको धरान उपमहानगरपालिकालाई व्यक्तिगत केही पनि छैन। धरानमा त्यो बजारभित्रका बाटाहरूमा हिँड्दै हुनुहुन्छ नगरपालिकाका जनप्रतिनिधिहरू भने त्यसको समाधान कहिलेसम्म होला, के भएर चाहिँ नबनेको होला? त्यत्र त्यत्र ठुल्ठुला खाल्डा छन्, यसो बालुवाले माटाले पुरेको छ, धुलोले चाहिँ बजार धम्मै छ। त्यसको मर्मत चाहिँ यो आज मात्रै खाल्डो परेको होइन, त्यो दसैँ तिहार अगाडिदेखि नै छ। चाडबाडमा पनि त्यसलाई टाल्ने मर्मत गर्ने जमर्को गरिएन, पैसा नभएर हो या चाहिँ बजारतिर ध्यान नपुगेर हो। अर्को धरान उपमहानगरपालिकाभित्रका जनता सहकारीबाट यति पीडित छन्। हामीले चुनावमा हामी जो जो उठ्यौँ, उम्मेदवार हुँदै गर्दाखेरि निकै गजबले चाहिँ मत माग्यौँ हामीले। मैले जितेपछि, हामीले जितेपछि यो गर्छौँ त्यो गर्छौँ भन्छौँ, त्यो भएर पनि चाहिँ जनता हामी नेतृत्व छ निराश पनि हुन्छ होला, जितिसकेपछि बिर्सिन्छौँ फेरि। अब यो परापूर्व कालदेखि चलिआएको, त्यसैलाई सबैले निरन्तरता दिइरहेको देखिन्छ। सहकारीको यत्रो चाहिँ समस्या छ, स्थानीय सरकारले कति पहल गरेको छ, अब हामी पनि जिम्मेवारै हो फेरि, त्यो कहाँसम्म पुग्यो। भर्खरै चाहिँ राज्यले सञ्चालकहरूका केही श्रीमतीहरू परिवारहरू पक्रेको खबर आएको छ। जिल्ला प्रहरीले अहिले निवेदन लिने काम चाहिँ हुँदै गरेको छ, त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। तर पीडितलाई राखेर एउटा अभिभावकको नाताले स्थानीय चाहिँ सरकार हामी चाहिँ जो जो छौँ त्यतातिर चाहिँ त्यति धेरै पहल कदमी गरेको र त्यसको चाहिँ के हो त विकल्प उपाय भन्नेमा छलफल गरेको सुनिएको छैन या हामीले नसुनेको पनि हुनसक्छ। अर्को सँगसँगै अघि सपनाज्यूले राख्नुभयो, त्यो अघिल्लोचोटि तल जिल्ला प्रहरीले गरेको कार्यक्रममा त्यहाँ मेयर साहब पनि हुनुहुन्थ्यो, त्यतिखेर त्यो यो जग्गाको बारेमा सर्दु जलाधारको सीमाङ्कन कहाँ के हो, यसमा पहल कदमी गर्नुपर्छ भन्ने त्यतिखेर पनि आवाज उठेको थियो, आज पनि उठ्यो। त्यो धरानको चाहिँ ठुलो समस्याको विषय हो। त्यतातिर मैले त्यो सपना दिदीकै कुरालाई 13 नम्बरवासीको तर्फबाट चाहिँ त्यसैमा थपेँ। अर्को सँगसँगै चाहिँ यो सिक्सलेनको बाटोको कुरा, यो हामी चाहिँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ हाम्रो धर्मै रहेछ फेरि यो चाहिँ यो लोकतान्त्रिक मुलुकमा हो। प्रतिपक्षमा हुँदा चाहिँ निकै चाहिँ सासर कराउँछौँ, फेरि सत्ता पक्षमा सत्तामा पुगेपछि बिर्सिन्छौँ। त्यो बाटोको कुराहरू सबैले आवाज उठाएको छ, के हो त त्यसको चाहिँ सेफ ल्यान्डिङ घटाएर लाने कि बढाएर लाने कि बाइपास लाने कि के गर्ने होइन। माथिको राज्य चाहिँ काठमाडौँ के भन्छ भने स्थानीय सरकारले चाहिँ निर्णय गरेर पठाउनुपर्छ भन्छ होइन। स्थानीय सरकारले गरेको पनि होला, त्यो पनि हामीले नसुनेको हुनसक्छ जनताले। फेरि त्यतातिर पनि मैले ध्यान आकृष्ट गर्न चाहेँ। अरू अब चाहिँ समस्या थाहा छ, अब चाहिँ सबै भनेर पनि साध्य पनि हुँदैन, सबै मिलेर गर्नुपर्ने कामहरू पनि थुप्रै छन्, त्यसमा चाहिँ हातेमालोको आवश्यकता छँदैछ। त्यो सँगसँगै अब देश साहबलाई मैले धन्यवाद चाहिँ शुभकामना व्यक्त गर्न चाहेँ। त्यो चाहिँ तपाईँ आए पछाडि प्रहरी अफ the मन्थको चाहिँ पुरस्कारबाट पुरस्कृत पनि हुनुभयो क्या, अघिल्लो चाहिँ महिना हुनुभयो र सक्रियता राम्रै छ। अहिले गोली त चलाएर चाहिँ गाँजा लागु पक्रिने काम गर्नुभएको छ, गरिराख्नु भएको छ। यहाँहरूलाई चाहिँ जनताको साथ समर्थन छँदैछ राम्रो कामको लागि। र अघि लागु औषधको जुन डाटा सुनाउनु भयो, यसले चाहिँ हामी लागु औषधको प्रचार प्रसार पो गर्दैछौँ कि क्या जस्तो चाहिँ अनुभूति हुन थाल्छ। यसलाई कसरी चाहिँ रोक्ने हो? अस्ति नै पनि मैले तल सार्वजनिक सुनवाईमा त्यसै दिन मैले पनि बोलाएको थिएँ। प्रहरी त धरानमा मात्रै छैन, राज्य त चाहिँ सबै ठाउँमा छ। त्यो नाका चाहिँ कतिवटा नाका पार गरेर चाहिँ ब्राउन सुगर धरान आइपुग्छ, कतिवटा नाका पार गरेर चाहिँ गाँजा धरान आइपुग्छ। अहिले हिसाबले भन्दाखेरि चाहिँ यो त मेन ट्रान्जिट पोइन्ट जस्तो भइसक्यो, यो पहिलेदेखि भइरहेकै कुरा हो। तर मिडिया मार्फत तपाईँहरू राज्यको अङ्ग भएकोले त्यो चाहिँ प्रहरी धरानको मात्रै प्रहरी खटेर यो समाधान हुन्छ भन्नेमा मलाई चाहिँ विश्वास छैन। प्रहरी त चाहिँ तपाईँको हरेक चाहिँ भन्सारमा हरेक नाकामा छ। त्यत्रो छिचोल्दै छिचोल्दै धरान आइपुग्दै गर्दा त्योभन्दा मुनिको चाहिँ निकायले पनि धरानको प्रहरी जत्तिकै चाहिँ सजगता अप्नाउनु पर्ने होला, किन कमजोरी भएको छ? अब चाहिँ आरोप लाग्ने गर्छ चाहिँ कता के भनेको त्यो सेटिङ हुन्छ अरे, कोही के हुन्छ अरे भन्ने आरोप पनि छ फेरि। त्यसरी हो कि बा होइन भने चाहिँ सबै चिज धरानै मात्रै किन आइपुग्नु पर्ने? धरान आएर चाहिँ कहाँ जान्छ फेरि? त्यतापट्टि चाहिँ मैले राम्रो काम गरिराख्नु भएको छ। यो चाहिँ तपाईँहरूको मातहतको माथिल्लो निकायलाई प्रहरीको चाहिँ अब जिल्ला छ, चाहिँ तपाईँको प्रदेश छ, सङ्घ छ, त्यहाँसम्म चाहिँ धराने जनताको यस्तो गुनासो आएको छ भन्ने हिसाबले तलतिरको चाहिँ सबै चाहिँ चेक पोइन्टहरू टाइट हुनुपर्छ होला भन्ने चाहिँ लाग्छ। अब चोरेर ल्याउनेको त अनेक उपाय हुन्छन्, त्यही पनि चाहिँ अलिक कमी हुन सक्छ कि भन्ने मैले यो चाहिँ आग्रह सुझावको रूपमा राख्न चाहेँ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा, धरान इलाका प्रहरी कार्यालय त्यो चाहिँ बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानभित्र स्थापना भएको लगभग लगभग तपाईँको 20 वर्ष प्लस भयो रहेछ, 22 वर्ष भयो। अब विकासजी चाहिँ हुनुहुन्छ यहाँ, हाम्रो डाक्टर विकास शाह, म बिपीकै चाहिँ पहिला डेपुटी डाइरेक्टर पनि हो। अब यहाँ सँगै भएको बेलामा हाम्रो चाहिँ यस हिसाब आएपछि एउटा पहल कदमी सुरु गरेका छौँ त्यहाँ हामीले। त्यो चाहिँ नगर नेतृत्वले चाहिँ अन्तिम पहल त गर्नुपर्छ। त्यहाँ हामीले त्यो जग्गा प्राप्ति इलाका प्रहरी कार्यालयको नाममा त्यो जग्गा छैन, इलाका प्रहरी कार्यालयले त्यसलाई चाहिँ भोग चलन गर्न पाएको छैन। नपाइसके पछाडि इलाका प्रहरी कार्यालयमा केही चिज चाहिँ बन्नलाई या बनाउनलाई राज्यले सिधै इलाका प्रहरी कार्यालय धरानको नाममा पैसा पठाउन या चाहिँ बजेट दिन या अरू सहयोग गर्न नमिलिरहेको अवस्था छ। अब त्यो बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान पनि धरानबाट हट्दैन, त्यो इलाका प्रहरी कार्यालय पनि त्यहाँबाट हट्दैन। नहट्ने भएपछि दुई चरण हामी चाहिँ त्यो स्टाफको चाहिँ नेतृत्वमा पहलमा बस्यौँ। अस्ति अन्तिमचोटि पूर्व नगर प्रमुखहरूसहित पूर्व माननीयहरूसहित पनि बस्यौँ र त्यहाँ एउटा समिति पनि बनाएको छ। त्यो समितिले बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान, गृह मन्त्रालय र चाहिँ स्वास्थ्य मन्त्रालयसँग पहल कदमी गर्ने भनेर र केही समय अगाडि गृहमन्त्री पनि र स्वास्थ्य मन्त्री पनि धरान आएको बेलामा त्यो चाहिँ हामी भएकै पार्टीसँग जोडिएको नेताहरू भएकोले पनि हामीले दुइटै मन्त्रीज्यूहरूसँग अनौपचारिक कुरा राखेका छौँ र चाहिँ केही डकुमेन्ट दिएका पनि छौँ। र त्यसको प्रक्रिया बिपीबाटै चाहिँ सिनेट हुँदै जानुपर्ने, नगर प्रमुखज्यू सिनेट सदस्य पनि भएकोले त्यो जग्गा चाहिँ इलाका प्रहरी कार्यालयको नाममा ल्याउन हामी सबैले चाहिँ हातेमालो गरेर त्यसलाई चाहिँ ल्याउनुपर्छ। त्यसमा मैले चाहिँ स्थानीय सरकारलाई चाहिँ ध्यान आकृष्ट गर्न चाहेँ, त्यसमा चाहिँ अगाडि बढौँ। अर्को सँगसँगै हामीले निकै अगाडिदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालयको धरानमा आफ्नो चाहिँ केही पनि छैन, भाडा बसेको छ। अब कतिखेर चाहिँ घरवालाले निक्लेर जा भन्ने हो भन्नेमै चाहिँ त्राई त्राई छ। र त्यसको चाहिँ पहिला केही जग्गा काहीँ कुनै ठाउँ प्राप्ति भएको, तर त्यहाँ नपुग्ने भएपछि त्यतिकै त्यतिकै रह्यो र अहिले 5-7 वर्षदेखि हामी लागिराखेकै छौँ र त्यो जग्गा प्राप्ति गर्न सकेका छैन। हामीले तपाईँको चाहिँ तिनकुनेको पश्चिम साइडमा वनसँग चाहिँ केही समन्वय गरेर अलिकति जग्गा घेराबारा गरेका छौँ, त्यहाँ चाहिँ 4-5 कट्ठा जग्गा, तर त्यो चाहिँ त्यति सजिलो छैन। र इन्द्रदेव यादव चाहिँ सिडिओ भएकै बेला पखरदेखि पहल कदमी गरिरहेका छौँ र त्यो डकुमेन्ट चाहिँ मन्त्रालयमा छ, तर फेरि के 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 चाहिँ प्रक्रिया पुर्याउनु पर्ने त्यहाँ सबै चाहिँ सर्वदलीय हाम्रो चाहिँ समितिले त्यो काम गरिरहेको छ र त्यो घेराबारा गरेर राखेका छौँ। त्यो प्रक्रियामा हुँदै गर्दा ट्राफिक प्रहरी कार्यालयलाई चाहिँ कहाँ राख्ने त, अब फेरि बिचमा घर खाली गरिदिनुपर्छ भन्ने कुराहरू पनि आइसके पछाडि हामीले पछिल्लो समय हामी काठमाडौँ गएर चाहिँ अहिलेको गृहमन्त्री र सञ्चार मन्त्री सँगै राखेर त्यो रेडियो नेपालको जग्गा भवनसहित छ चाहिँ त्यो राज्यकै हो, त्यो केही समयको लागि यतातिर जग्गा प्राप्ति नहुनेको लागि त्यो उपलब्ध गराउनुपर्छ भन्नेमा सहमति भएको छ। तर त्यो अब मिनिस्टर सर यहीँ हुन्छ, वीरेन्द्र सर, त्यो अलिकति जीर्ण छ, त्यहाँ गएर तत्काल बस्ने अवस्था छैन, त्यसको लागि केही पहल कदमी गर्नुपर्छ भनेर त्यो ट्राफिकको जग्गाको विषयमा नगरपालिकाले पनि सहयोग गरिराखेकै चाहिँ हामीले बुझेका छौँ, त्यो अगाडि बढिरहेको छ। त्यसलाई चाहिँ रेडियो नेपालको जुन चाहिँ भवन छ त्यसलाई चाहिँ रिनोभेसन गर्नलाई अब स्थानीय सरकार चाहिँ त्यहाँ 8 नम्बर वार्ड हामी चाहिँ सबैले मिलेर केही रकम चाहिँ छुट्याएर त्यसलाई रिनोभेसन गरेर त्यहाँ ट्राफिक प्रहरी कार्यालय बस्न सक्ने, मानव बस्ने हो, त्यहाँ मान्छे बस्न मिल्ने खालको चाहिँ भवन चाहिँ तयारी गर्नुपर्ने अवस्था छ। त्यसप्रति पनि मैले स्थानीय सरकारको र सम्बन्धित चाहिँ के अरे नेतृत्वको ध्यान आकृष्ट गर्न चाहेँ। यो सुझाव र सल्लाहकै लागि हो। र मैले सँगसँगै अर्को इलाका प्रहरी कार्यालय या प्रहरीलाई त्यो सिसी क्यामेराको चाहिँ आवश्यकता महसुस हामीले पनि गरेका छौँ, उहाँहरूले पनि गर्नुभएको छ, भन्नुहुन्छ पनि होला। त्यो रात्रिकालीन समयको लागि नाइट भिजन भनौँ अथवा चाहिँ राति देखिने भनौँ, त्यसलाई नम्बरसहित देखिने त्यो खालको चाहिँ सिसी क्यामेराको आवश्यकता हामीले चाहिँ थाहा पाएका छौँ। त्यसमा चाहिँ फेरि साहब यहीँ हुनुहुन्छ, उहाँले चाहिँ फेरि भन्नुहोला। त्यतापट्टि पनि चाहिँ हामीले धरानलाई सुरक्षित राख्नुको लागि दिउँसो मात्रै सुरक्षित राखेर त भएन, दिउँसो त हामी सबै छौँ, जनप्रतिनिधि छौँ, सबै छौँ, मान्छे छौँ, राति त पुलिस मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ प्रहरीलाई या हामीलाई सुरक्षित राख्न त्यो सिसी क्यामेराको चाहिँ अलिकति ठुलै चाहिँ एमाउन्टको माग होला मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार। त्यतापट्टि पनि चाहिँ हामी स्थानीय सरकार राज्यले पहल कदमी गरेर धरानलाई सुरक्षित राख्ने तर्फ चाहिँ मैले ध्यान आकृष्ट गर्न चाहेँ। र अरू मैले अब यो राजनीतिक कुरा आग्रह पूर्वाग्रह कुरा गरिनँ। अब यो चाहिँ कता भत्कियो किन नपक्रेको भन्ने कुरा, कसले इलाकाको गेट हल्लायो किन नपक्रेको भन्ने कुरा, कसले कसलाई लचार पचार गर्यो किन नपक्रेको भन्ने कुरा त्यो राज्यले गर्ला। त्यतापट्टि चाहिँ हामीले चाहिँ भन्ने कुरो भएन। त्यसलाई चाहिँ अब मम भनौँ सबै कसले के के गरेको छ त्यसलाई चाहिँ अब फेरि सत्कर्ममा लाग्ने गरी मम गर्दै चाहिँ यो चाहिँ धरान सबैको साझा भएर चाहिँ यसलाई निकास दिएर धरान सरल चाहिँ बग्ने बनाउनुपर्छ भन्ने मेरो शुभकामना। र यी खालका चाहिँ सुनवाईहरू भइराख्नुपर्छ र चाहिँ हामी तपाईँहरूसँगै छौँ दलहरू पनि भन्ने मैले नेपाली काङ्ग्रेसको तर्फबाट, मेरो व्यक्तिगत पार्टीको तर्फबाट हार्दिक चाहिँ आग्रह गर्दै यति चाहिँ सुझाव सल्लाह गुनासो जे मान्नुहुन्छ यति मैले राखेँ। धन्यवाद।
मेरो नाम चाहिँ प्रेम कुमारी राई हो, धरान 15 सुर्ती मार्ग। र म चाहिँ गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजको चाहिँ म अध्यक्ष हो। र म आज यो प्रहरी साझेदारी सुनाइमा दुई चारवटा कुरा राख्नु पाएँ मैले। र म एउटा कुरा चाहिँ डिएसपी साहब र हाम्रो धरानको पिता प्रमुखज्यूलाई राख्न चाहन्छु। र म चाहिँ पटक पटक जहाँ भए पनि मैले दुई चारवटा कुरा राख्नु पर्दाखेरि धेरै चाहिँ हामी महिलाहरू आमाहरूलाई चाहिँ यो लागु औषध गर्ने छोराहरूबाट पीडित भएको हुनाले म मात्रै नभएर हरेक नारीहरू हरेक महिलाहरू पीडित भइरहेको छ। र मैले चाहिँ यो संस्था पनि मैले किन खडा गरेको भने हाम्रो छोरी बुहारीहरू कतै यस्तो लागु औषधमा फसिन्छ कि भनेर, बेरोजगारी भएर त्यसमातिर लाग्छ कि भनेर स्वरोजगार बनाउनको लागि हरेक सिपमूलकहरू ठाउँ ठाउँबाट ल्याएर चाहिँ हामीले गरिरहेको छौँ, सिकाइरहेको छौँ। र यसै क्रममा मैले हाम्रो संस्थाबाट हामीले हाम्रो प्रमुखज्यू हाम्रो भवनमा आएर पनि हेरिसक्नु भएको छ। त्यहाँ हामीले तालिम केन्द्र बनाइराखेको छौँ, एक कोठा मात्रै छ र अर्को कोठा यसरी बैठक बस्ने ठाउँ छैन। त्यसको लागि एक तला थाप्नु भनेर चाहिँ हामीले एउटा प्रस्तावना पनि दुईपल्ट हामीले पेस गरेका छौँ। तर हामीले चाहिँ त्यहाँ कर्मचारीहरूबाट तपाईँको भवन बन्नु सक्दैन, मापदण्ड पुग्दैन भन्नुभयो। अनि त्यसमा कसरी पुग्दैन, के भएर पुग्दैन, त्यसमा केही सल्लाह पाउनु भए हामी पनि त्यसको उपायहरू हामीले गर्नु चाहन्थ्यौँ। र यसै गरी हाम्रो हुनाले गर्दाखेरि सबै बिच बिचबाट चाहिँ सबै उतैतिर सोरेर आउँछ, लागु औषध गर्ने अथवा झै झगडा गर्ने खेदाखेद गर्दै उतै आउँछ। र खतीधारा बनधारा नजिक, खोला नजिक, जङ्गल नजिक भएकोले गर्दा उनीहरूले लुकी लुकी भागी भागी उनीहरूले त्यहाँ हरेक बेचबिखन पनि गर्दै आइरहेको हुनाले गर्दाखेरि हामी देखिरहन्छौँ नि, देख्नु त, तर के गर्नु, हामीले एकजनाको पक्रेर नहुने, जसले त्यहाँ कारबाही गर्नु खोज्यो, बोल्यो, सम्झायो भने हामीतिर खनिने हुन्छ। र पुलिसले त केही गर्नु सक्दैन, तैँले के गर्नु सक्छस् भन्ने खालको हामीलाई यस्तो शब्दहरू रङ बिरङ गाली बेइज्जती शब्दहरू पनि गरिरहेको हुनाले गर्दाखेरि हामी धेरै पीडित भएको हुनाले गर्दाखेरि हामीले हाम्रो संस्थाबाट र हाम्रो टोलबाट हामी डिएसपी साहब यसपालि आउनुभएको डिएसपी साहबलाई चाहिँ हामी उहाँको अफिसमा पनि गएर हामीले कुरा पनि राखेका छौँ। र हाम्रो टोलमा चाहिँ धेरै नै पटक पटक यो लागु औषध विरुद्ध, झै झगडा विरुद्ध परिराख्ने, जेलमा बसेर आउनेहरूले पनि चाँडै गरी उनीहरू निस्केर आउँछ। निस्केर आउने बित्तिकै भोलिपल्टदेखि त्यो काम थालिहालेको हुन्छ। तर किन यसरी गर्छ, त्यत्रो बसेर पनि अझै तैँले बानी छोडिनस्, अब सुध्रिनुपर्छ भन्दाखेरि के हामीले के चाहिँ गरेर खानुपर्छ, के हामीले काम गरेर खाने के यहाँ छ? हामीलाई काममा लगाइदिएन त, सिप सिकाइदिए, काम दिए, तेरो वडाको उसलाई भन्, अध्यक्षलाई भन्, नगरको प्रमुखलाई भन्दै हामीलाई काम खोजिदिए भन्ने खालको शब्दहरू हामीलाई आउँछ। त्यो भएकोले गर्दाखेरि बेरोजगारीको कारणले नै हुँदैछ कि क्या भन्ने जस्तो पनि लाग्छ। र हाम्रो टोलमा यो पटक पटक जेलमा बसेर आउनेहरूले त्यो कहिले पनि बानी छोडेको छैन र त्यो टोलमा चाहिँ एकदम ध्यान आकर्षित गरिदिनु हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र त्यहाँ धेरै जस्तो सानो सानो बालबालिकाहरू त्यसमा लागु औषधमा एकदम त्यहाँ सिकिसकेको छ। मेरो घर वरिपरि नै छ, अब के गर्नु? अब त्यहाँनिर केही त्यहाँ गएर भन्नु भने आफ्नै छोराछोरीहरूले पनि, छोराहरूले पनि अब त्यहाँ अरूलाई के भन्नु पर्यो, उनीहरू मसित नि उठ्छ, तेरो आमा सम्झा सम्झा, तेरो के खाइदिएको छु भन्ने खालको कुरा गर्छ, चुपाली गर्छु भन्ने खालको कुराहरू आउँछ आफ्नै छोराछोरीबाट पनि। त्यो भएर धेरै हामी त्यो टोलमा चाहिँ, त्यो टोलमा नभएर वारिपारि 4 नम्बर, 5 नम्बर र 15 नम्बरको छेउ यो खतीधारा ठाडो यो खोला छेउ त्यो जङ्गलतिर चाहिँ धेरै नै त्यहाँनिर सबैतिरको त्यहाँ भेला हुन्छ। त्यही भएर मलाई चाहिँ धेरै सम्झिरहँदा हेरिरहँदा धेरै नै मलाई कस्तो लाग्छ, संस्थाको मान्छेले चाहिँ अलिकति केही गाउँटोलमा सुरक्षित दिनु भन्दाखेरि उनीहरूबाट अलिकति केही गर्नु सकिएको छैन। र मैले भन्नु जानेको र सकेको त्यति नै हो, तपाईँहरूले बुझिदिनु होला त्यो टोलमा, त्यो ठाउँमा। हस्, धन्यवाद।
लिम्बू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरानको नगर अध्यक्ष। म केही कुरा यो आजको नागरिक सुनवाई कार्यक्रममा राख्न चाहन्छु। सर्वप्रथम म यो कार्यक्रमको आयोजना गर्नुहुने आयोजक साथीहरूलाई सुझावको रूपमा एउटा कुरा राख्न चाहन्छु। यो तपाईँहरूले आयोजना गर्नुभएको कार्यक्रम प्रत्यक्ष नागरिकसँग सरोकार राख्ने निकायहरूसँग भएको कारणले गर्दा यसलाई अलि यो प्रतिनिधिमूलक भन्दा पनि जनतासँगै पुग्ने गरी कुनै सार्वजनिक ठाउँमा सबै जनतालाई आह्वान गरेको र त्यसरी आयोजना गरेको भए यसको व्यापकता अझ हुन्थ्यो होला भन्ने मेरो सुझावको रूपमा यहाँलाई राखेँ। र अब अर्को कुरा चाहिँ हाम्रो अहिले लागु औषध त धरानको यो ठुलो समस्या भएको छ, यो आइसक्यो, म विषयवस्तु राख्दिनँ।
यहाँ हाम्रो सम्बन्धित निकायका प्रमुखज्यूले यसको उत्तर दिनु नै हुनेछ भन्ने लागेको छ। अर्को, अहिले हामी प्रविधिको युगमा छौँ। यो प्रविधिको युगमा हामी आइरहँदा अहिले प्रविधिको अत्यन्तै दुरुपयोग भएको छ। यो साइबर क्राइमको रूपमा राज्यले नियन्त्रण गर्ने कोसिस गरि नै रहेको छ। धरानको केसमा अझ विशेष गरेर धरानमा चाहिँ यो अलिक जटिल जस्तो अवस्था सिर्जना भएको छ। यसमा म सम्बन्धित निकायलाई अलिक सक्रिय भएर यो साइबर सम्बन्धी मुद्दाहरूलाई यहाँहरूले विशेष ध्यान दिएर अगाडि बढाइदिनु हुनका निम्ति म आग्रह गर्न चाहन्छु। किनभनेदेखि यहाँ हामीले देखेका छौँ, कुनै विषयवस्तुमा आफ्नो धारणा हामीले प्रस्तुत गऱ्यौँ भने भरे श्रद्धाञ्जली अर्पण हुनेदेखि आमा चाक्ली गाली बेइज्जती गर्ने, भिडियो क्लिप राख्ने र तीन पुस्ते खोजी गरेर मान्छेको चाहिँ बेइज्जत गर्ने जुन सिस्टम धरानमा बस्दैछ, यसले ज्यादै नकारात्मक बनाइराखेको छ र यसले चाहिँ सही सत्य कुरो राख्नका निम्ति सम्बन्धित व्यक्तिहरू अलि हच्किने अवस्था पनि सिर्जना भएको छ। हामी राजनीतिक दल र सम्बन्धित निकायहरू त ती त्यस्ता चाहिँ कुराहरूको फेस गरेर अगाडि बढी नै राखेका छौँ। त्यो कुरोमा चाहिँ यहाँहरूले विशेष जोड दिनुभयो भने यो धरानमा अहिले भइरहेको एक अर्काप्रतिको जुन आक्रमण छ, भौतिक रूपमा त भएको छैन, तर प्रविधिले भौतिक रूपमा भएको भन्दा ज्यादा चाहिँ आक्रमण भइरहेको अवस्था छ। यसमा यहाँहरूको ध्यान जाओस् भन्ने कुरो राख्न चाहन्छु। र अघि श्यामजीले नेपाली काङ्ग्रेसको तर्फबाट जुन कुरोहरू राख्नु भएको छ, त्यो हामी सबै राजनीतिक दलको तर्फबाट हामीले चाहिँ पहल कदमी गरि नै राखेका छौँ। त्यो कुरोलाई म दोहोऱ्याउन चाहन्न। यहाँहरूले ती कुराहरूमा पनि चाहिँ आफ्नो ध्यान पुर्याउनु हुनेछ भन्ने लागेको छ। र विशेष गरेर चाहिँ यो 13 नम्बरको जुन सर्दुर जलाधारको नाममा जग्गा रोका गरिएको छ, यो विषयमा चाहिँ म हाम्रो धरानको प्रमुख हुनुहुन्छ, तपाईँ यो धरानको प्रमुख भइसकेपछि समग्र धरानको अभिभावकको रूपमा रहनु भएको छ। त्यसो हुँदा त्यो 13 नम्बर वडाको जनताले पाएको दुःखमा हामी सबै धरानेको सहानुभूति छ। त्यो सीमाङ्कन भन्दा बाहिरको जग्गालाई जसरी रोक्ने काम भएको छ, यहाँले नगर प्रमुखको तर्फबाट समन्वय गर्नुहोला। हामी राजनीतिक दलको तर्फबाट हामीले समन्वय गरि नै राखेका छौँ। यहाँले पनि त्यो समन्वय गर्ने वातावरण सिर्जना गरेर त्यहाँका जनताले पाएका दुःखलाई 3 वर्षदेखि चाहिँ पाइराख्नु भएको छ। यो दुःख अब उहाँहरूले पाउनुहुन्न भन्ने हाम्रो छ। र अर्को कुरो नगर प्रमुखज्यूलाई म सुझावको रूपमा राख्न चाहन्छु। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भर्खरै यो हाम्रो मङ्सिर 28 र 29 गतेपछि सम्मेलन भएपछि निर्वाचित भएको नवनिर्वाचित अध्यक्षको रूपमा रहेको छु। म हाम्रो पार्टीको तर्फबाट र समग्र धरानको राजनीतिक दलको तर्फबाट हाम्रो नगर प्रमुखलाई आग्रह गर्न चाहन्छु कि अहिले नगर सरकार पूर्वतिर र यहाँका सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल, स्टेक होल्डरहरू अर्कोतिर फर्किने स्थिति सिर्जना भएको छ। यो तपाईँले माने पनि नमाने पनि यो वास्तविकता यो भएको छ। हामी राजनीतिक दल यहाँहरूसँग सहकार्य गरेर व्यक्ति हामी चिन्दैनौँ, किनभने नगर हाम्रो साझा हो, नगरपालिका हाम्रो साझा हो। त्यो संस्थाको प्रमुखको रूपमा अहिले तपाईँ हर्कराज राई आउनु भएको छ। हाम्रो तपाईँसँग कुनै व्यक्तिगत लेनदेन रिसिभी केही पनि छैन, तर संस्थाको प्रमुख भइसकेपछि यहाँका सम्पूर्ण स्टेक होल्डरलाई सहकार्य गरेर अगाडि बढ्ने अभिभावकत्व तपाईँले प्रदान गर्नुपर्छ भन्ने कुरोमा दुई मत छैन। त्यसमा हामी सबै सहकार्य गरेर अगाडि बढ्ने कुरोमा पनि दुई मत छैन। तर अहिले जसरी कित्ताकाट गरेर अगाडि बढिराखेको अवस्था छ, यसको अन्त्य नगर प्रमुखको हिसाबले तपाईँले पहल कदमी गर्नुपर्छ भन्ने सुझाव राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद। अब एकछिन प्रश्न सोध्ने कार्यक्रमलाई एकछिन थाकी राखी हामीमाझ धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू पनि हामीमाझ उपस्थित हुनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी केशव कलमीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि अब रिपिट नभएका क्वेसनहरू, रिपिट नभएका नदोहोऱ्याइकन केही प्रश्नहरू छ भने राख्न अनुरोध गर्दछु।
म पनि अलिकति
र प्रश्न छोटकरीमा राख्ने, राख्ने भन्ने।
म उमेश राई, शिक्षा निकेतन महावीको हामीले जिल्ला प्रहरी कार्यालय अन्तर्गत फाइट एगेन्स्ट नार्कोटिक्स भनेर गरेका थियौँ। धरानमा पनि 4-5वटा स्कुलमा गठन गरेका थियौँ। त्यसको अलिकति सक्रियता त्यति भएको छैन। त्यसको के हुँदैछ त्यस सम्बन्धमा नगर प्रहरी कार्यालय प्रश्न राखेँ। अर्को विद्यालय क्षेत्र वरिपरि हाम्रो त भानुचोकको अलिक नजिकै छ। विद्यालय क्षेत्र वरिपरि 100 मिटरसम्म चाहिँ कुनै पनि प्रकारका सुर्तीजन्य, मदिराजन्य पदार्थहरू बेचबिखन गर्न नपाउने भन्ने कानुनी प्रावधान छ, तर त्यसलाई हामी लागू गर्न सकिरहेका छैनौँ र त्यसलाई पनि अब नगरबाट उपयुक्त कानुन बनाएर कार्यान्वयन गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अनि तेस्रो कुरा चाहिँ 18 वर्षभन्दा कम उमेरका विद्यार्थीहरूले सवारी साधन दुई पाङ्ग्रे, धेरै जसो दुई पाङ्ग्रे चलाउने गरेको देखिन्छ। त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसप्रति अलिकति ट्राफिक क्षेत्रमा अलिकति सजगता अप्नाउनुपर्छ कि भन्ने मलाई लाग्छ। र चौथो कुरा चाहिँ यो सुर्तीजन्य पदार्थहरू कम स्कुलका ड्रेसका लागेका विद्यार्थीहरू होटलहरूमा बसेर खाने गर्ने अथवा बेचबिखन गर्ने यो प्रणालीलाई चाहिँ कसरी हुन्छ, 18 वर्षमुनिका अथवा त्यो तिनीहरूलाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ? अब नगरमा एउटा बहस लगाएर हुन्छ अथवा कानुन बनाएर हुन्छ, कसरी गर्न सकिन्छ? बेच्नेलाई पनि अलिकति कानुनको दायरामा ल्याएर 18 वर्ष मुनिका अथवा स्कुलको ड्रेस लगाएर आएका कुनै पनि बालबच्चालाई चाहिँ त्यस्ता पदार्थ बिक्री वितरण नगर्नु हुन सूचना गरिदिनु भए उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अब अरू कसैको प्रश्न भए छोटकरीमा राख्नको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, म स्वर्ण लिम्बू, सञ्चारकर्मी। म धेरै होइन, दुईवटा मात्र प्रश्न राख्न चाहन्छु मेयर सरलाई। विशेष गरी अहिले यो सहकारी ठगी ठगी भन्छौँ, अनि यो सहकारीमा जो सञ्चालक समितिहरू हुनुहुन्छ उहाँलाई चाहिँ विशेष गरी पक्राउ गरिराखेको छ। र सहकारी ठग चाहिँ सहकारी संस्था हो कि सञ्चालक समिति हो कि त्यो सहकारीबाट लगेर जुन ऋण लगेको हुन्छ तिनीहरूले नतिरेका पनि सहकारी ठगहरू हुन् भन्ने अलिकति त्यहाँ दुविधा भइराखेको छ। सहकारीमा सर्वसुलभ रूपले पैसा ऋण लिएर जान्छन्, तर उहाँहरूले नतिरिसकेपछि त्यो सहकारीहरू चाहिँ के भइरहेछ भने दिन प्रतिदिन खस्किराखेको छ र उनीहरू डुबिराखेका छन्। र अर्को कुरो अनि पक्राउ पर्ने बेलामा चाहिँ सञ्चालक समितिहरू भइराखेको छ। र अर्को कुरो धरान उपमहानगरपालिकाले स्वर्गीय तारा सुब्बाको मेयर भएको बेला त्यति बेला एउटा सहकारी मस्यौदा अथवा त्यसलाई के भन्छ कानुन बनाएको थियो र त्यहाँ चाहिँ जो सहकारीबाट पैसा लान्छ अथवा सहकारी सञ्चालनले अपचलन गर्छ भनिसकेपछि त्यो मस्यौदाले अथवा त्यो कानुनले त्यो विनियमले चाहिँ बाँध्ने काम गरेको थियो। त्यो अहिले के भइरहेको छ मेयर साहब, त्यो पनि अलिकति जान्न चाहन्छौँ। र अर्को कुरो म शिक्षा सम्बन्धी भर्सक हेड सरहरूलाई अब विभिन्न कामहरू हुन्छ विद्यालयको। हेड सर भनेको चाहिँ त्यहाँको प्रशासनिक प्रमुख भएको नाताले भर्सक त्यो विद्यालयमा उहाँहरू 10 बजेदेखि 4 बजे अथवा 6 बजेदेखि चाहिँ के अरे 4 बजेसम्म हुन्छ उहाँहरूको टाइम, 5 बजेसम्म पनि। त्यो समय चाहिँ हेड सरहरू जति हुनुहुन्छ उहाँहरूलाई कुनै पनि सरकारी कामकाजको लागि मिटिङमा बोलाउँदा चाहिँ उहाँहरूलाई 4 बजे पछाडि त्यो समय राखिदिएदेखि उत्तम हुन्थ्यो। त्यो भएको हुनाले स्कुलको कुनै पनि कक्षाहरू छुट्ने थिएनन् भन्ने हुन्छ। र भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँको हेड सरहरूलाई चाहिँ 4 बजे पछाडि अथवा 5 बजे पछाडि मात्रै टाइम दिने भनेर एउटा नियम लगाइसकेको छ। धरानमा पनि यो तरिकाले लागू गरियो भने पक्कै पनि त्यहाँको नानीहरूको अथवा हरेक शैक्षिक गुणस्तर चाहिँ प्रबल हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने जिज्ञासा राख्न चाहन्छु। हस्त, नमस्ते।
अब यो प्रश्नलाई धेरै अब अन्तिम एकदम छोटकरीमा अन्तिम प्रश्न राखिदिनु होला। त्यसो भए second last.
Hello hello hello. सम्पूर्ण उपस्थित मान्यजनहरूमा म कोशी प्रदेश संयोजक नगर बाल सञ्जाल सदस्य रोजन शङ्करको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म सर्वप्रथम त हाम्रो स्थानीय सरकारसँग थोरै कुराहरू राख्न गइरहेको छु। जुन हाम्रो कार्यविधि रहेको छ बजेट छुटाउने विषयमा, हाम्रो बालबालिकाहरूको विषयमा कार्यविधिमा के लेखिएको छ भन्दा बालबालिकाहरूलाई 15% बजेट चाहिँ विनियोजन गर्नुपर्छ भन्ने जुन कार्यविधि छ त्यो हाम्रो स्थानीय सरकारमा लागू भइरहेको छैन जस्तो लागिरहेको छ मलाई। हरेक वडामा यानि कि नगरपालिकामा पनि 15% बजेट विनियोजन भइरहेको छैन। के कारणले हो यो कुरा अलिकति प्रश्न हुन म अनुरोध गर्न चाहन्छु। र अहिले नगर बाल सञ्जालको बैठकमा पनि हाम्रो दोमासिक, पहिला मासिक बैठक हुन्थ्यो, हरेक महिनाको चाहिँ पहिलो हप्ताको शुक्रबार दिउँसो 2 बजे नगरपालिकामा बैठक हुन्थ्यो। अहिले चाहिँ बालबालिकाको बजेट काटिएर केमा गयो भने चाहिँ मासिकबाट दोमासिक बैठकमा अहिले बस्न हामी बाध्य भइरहेको। स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरि बालमैत्री घोषणा 39वटा सूचकमा बालमैत्री घोषणा गर्नुपर्छ भनेर लागि पर्दै गर्दाखेरि कोशी प्रदेशभरि नै सबैभन्दा पहिलो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 13 बालमैत्री घोषणा भएको थियो त्यति बेला 39वटा सूचकमा। अहिले त्यसलाई बढाएर अहिले 2074 बालमैत्री घोषणाबाट अहिले बढाएर 51वटा सूचक बनाएको छ, 12वटा सूचक थपेर। धरान उपमहानगरपालिकामा हामीले 14वटा वडाहरूलाई बालमैत्री घोषणा गरिसकेका थियौँ 39वटा सूचकमा। अहिले 51वटा सूचक थपिसकिसके पछाडि हामीले थप वडाहरूलाई बालमैत्री घोषणा गर्न त सफल भइयो, तर 51 सूचकमा भने छैन। जुन बेला हामीले धरान उपमहानगरपालिकालाई बालमैत्री घोषणा गर्ने भनेर नगर बाल सञ्जाल, सामाजिक विकास महाशाखा संयोजक, सामाजिक विकास चाहिँ हामी लागि परिरहेका छौँ, त्यही बेला चाहिँ बालबालिकाहरूको चाहिँ बजेट छैन भनेर मासिक बैठकबाट पनि बढाएर दोमासिक बैठक राखिएको छ। यस विषयमा पनि नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरूलाई जानकारी छ कि छैन, यस विषयमा मैले जानकारी गराउन चाहेँ। र अर्को कुरा भनेको विद्यालयको कुरोहरू गर्दै गर्दाखेरि म विद्यालयको नाम त तोक्न चाहदिनँ। हिजो अस्ति भर्खरै जोसफा प्रहरी पीठसँग समन्वय गरेर हामीले एउटा स्कुल का बालबालिकाहरू विद्यार्थीहरू चाहिँ 5जना विद्यार्थीहरूलाई हामीले समाएका थियौँ। 5जना मात्र होइन, हामीले 2जना विद्यार्थीहरूलाई समाएका थियौँ। उनीहरूले चाहिँ माथि पाखाबाट लगभग 2-3 केजी कति गाँजा लिएर आएका रहेछन्। अनि विद्यालयमै बसेर विद्यालयको कक्षा कोठा चाहिँ विद्यालय के अरे सरहरू नआउँदाखेरि चाहिँ उनीहरूले त्यो गाँजालाई बाँडेर 5जनाले भाग बनाएर आफ्नो घरमा लिएर आएका रहेछन्। पछिबाट हामीले चाहिँ बाटोमा लेनदेन गर्दै गरेको समयमा भेटेर चाहिँ उनीहरूलाई हामीले समाएर उनीहरूको परिवारलाई बोलाएर जिम्मा पनि लगाएका थियौँ, सम्झाएका पनि थियौँ। अर्को कुरा भनेको हाम्रो जुन कार्यविधि बनेको छ विद्यालयदेखि 200 गज वरपर चाहिँ सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन, जङ्क फुडहरू बेचबिखन गर्न पाइँदैन विद्यालयको क्यान्टिनहरूमा भनेर हामीले जुन भनिरहेका छौँ, कार्यविधिमा उल्लेख भइरहेको छ, त्यो कुरा पनि लागू भइरहेको छैन। कतिपय चाहिँ ठाउँहरूमा दोकानहरू पनि दर्ता पनि नभएर दर्ता नभएका दोकानहरू पनि सञ्चालन भइरहेका छन्। अभिभावकहरूले चाहिँ सुर्ती चाहिँ जा त चुरोट लिएर आइज, जा अलिकति रक्सी लिएर आइज, के लिएर आइज भनेर पैसा दिएर पठाउने, बालबालिकाहरू जान्छन्, लिएर आउँछन्, किन्छन्, बाबुआमाले त खाँदा हुने रहेछ, हामीले पनि खाऊँ न त चाखौँ भनेर चाख्छन्, खान्छन्, त्यहीँबाट सुरु हुन्छ लागु औषधको कुराहरू। लागु औषध भनेको धरानको मात्रै जडको कुरो होइन, धरानको मात्रै समस्या होइन, सारा नेपाल हाम्रो देशमा र विश्वमै यो लागु औषध फैलिँदै गर्दाखेरि सबैभन्दा सर्वप्रथम चाहिँ मलाई सुर्तीजन्य पदार्थहरू घरकै अभिभावकहरूबाट पो सिकिरहेको छन् कि जस्तो पनि मलाई महसुस भइरहेको छ। धरानमै सडक बालबालिकाको विषयमा हेर्ने भनेदेखि अभिभावक नभएर सडकमा आउनुपर्ने स्थिति होइन, अभिभावक हुँदाहुँदै पनि सडकमा आएका बालबालिकाहरू थुप्रै छन्। हामीले दसैँभन्दा अगाडि एउटा बालकलाई, मैले नाम उसको लिन चाहिनँ, धरान 11 र 17को बोर्डरको एकजना भाइ थियो। त्यो भाइलाई हामीले राति 9 लगभग 7-8 बजेको समयमा हामीले भान्चोकमा भाइलाई भेटायौँ। भाइले हामीलाई पैसा माग्यो, पैसा माग्दा माग्दै चाहिँ तिम्रो घर कहाँ भनेर सोधी गर्दा गर्दै मेरो कोही पनि हुनुहुन्न, म चाहिँ दिदीसँग बस्छु, के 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 भनेर उसले ढाँट्यो। पछिबाट त हामीले उसको घर पनि पत्ता लाग्यो, उसलाई घरमा लगेर पनि छोड्यौँ। त्यो भाइलाई हामीले सुरुमा छाम्दाखेरि केही पनि थिएन, पछिबाट घरमा लगेर हेर्दाखेरि त यसले त डेनलाइन खान्छ।
एकैछिनमा तपाईँले मुख्य क्वेसन राखिदिनु होला, तपाईँको लामो भयो, मुख्य क्वेसन राखिदिनु होला।
हुन्छ, म यो बालबालिकाको भएको कारणले गर्दाखेरि अलिकति लम्बाएर विश्लेषणै गरेर मैले भन्न चाहेँ है।
अलि हामीसँग समय पनि अभाव छ र अर्को कार्यक्रम पनि भएकोले अलिक छोटकरीमा राखिदिन अनुरोध गरेँ मैले।
हुन्छ, बालबालिकाहरूले उसले डेनलाइट चाहिँ बोकेको थियो कि गोजीमा, यो डेनलाइट पनि बेच्ने मान्छेलाई चाहिँ हामीले कहाँबाट चाहिँ बेचबिखन भइरहेको छ त्यो भेटेर डेनलाइनलाई पनि हामीले कारवाही पो गर्ने हो कि? डेनलाइटबाट पनि त सुरु हुन्छ नि लागु औषधको कुरो होइन र? सुर्तीजन्य पदार्थहरूमा पनि नियन्त्रण गर्न सकिन्छ भने कस्ता खालके कानुनहरू कडाभन्दा कडा कानुन बनाउन सकिन्छ, त्यसलाई पनि चाहिँ स्थानीय सरकारले बनाउने हो कि प्रदेशले गर्नुपर्छ कि सङ्घले गर्नुपर्छ, यसमा चाहिँ सम्बन्धित निकायहरूले आवाज उठाउँ। र अस्ति भर्खरै मैले दसैँ र तिहारको बिचमा हाम्रै गाउँमा, मैले नाम लिन चाहिनँ, उहाँहरूले चाहिँ हामीले अलिक बढी मात्रामा 25-32 डिब्बा चाहिँ हामीले स्पासपेन भन्ने डिब्बासहित डिब्बामा हामीले लागु औषध फेला पारेका थियौँ। अब त्यति बेला मलाई डिएस साहबले भन्नुभयो दुईवटा हुन्छ औषधिको पनि विभागहरू, एउटा चाहिँ नियन्त्रण हुन्छ भनेर भन्नुभएको थियो। त्यो नियन्त्रण हुनेमा चाहिँ नियन्त्रण मात्रै रहेछ स्पासपेन भन्ने चाहिँ, तर त्यहीबाट पनि सुरु भएर लागु औषधको ठुलो कारोबार हाम्रो गाउँमा भइरहेको छ। हाम्रो गाउँमा मात्रै नभएर धरानमै भइरहेको छ। यो स्पासपेन भन्नेलाई पनि नियन्त्रित मात्रै नभएर त्यसलाई पनि लागु औषधकै सूचीमा राखेर त्यस्तो खालको कानुन पनि पो बनाउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। स्पासपेनलाई पनि लागु औषध नियन्त्रणमा मात्रै नभएर लागु औषध भित्रै राखियोस् भन्ने चाहिँ सम्बन्धित निकायहरूले कानुन बनाइदिनुहुन्छ कि भन्ने लागिरहेको छ। र त्यति भन्दै अन्तिममा हाम्रो धरानमा सडक बालबालिकाहरू बढिरहेको क्रममा अभिभावकहरू नहुँदाखेरि बालबालिकाहरू धेरै रोडमा आउनु परिरहेको हामीले देखिरहेका छौँ। त्यस्तालाई पनि धरानभन्दा बाहिर लगेर राख्दाखेरि, सडक बालबालिकाहरूलाई लगेर राख्दै गर्दाखेरि, संरक्षणमा राख्दै गर्दा, माया घर कता कता लगेर राख्दै गर्दाखेरि उनीहरूलाई लगेर थुनेको हप्ता दिनभित्रमा फर्केर गाउँमा आइपुग्छ, धरानमै आइपुग्छ, फेरि पनि सडकमा आइपुग्छ।
अब मुख्य क्वेसन राखिदिनु होला, अलि लामो भयो तपाईँको।
हुन्छ, मैले एक मिनटमा सकेँ। उनीहरू लगभग 2 मिनट के अरे 2 हप्ता 1 हप्ताभित्रमा उनीहरू फर्केर यही सडकमा फेरि आइपुग्छन्। बा त्यहाँनिरको चाहिँ प्रहरीहरूले भनौँ अथवा त्यहाँनिरको घेराबारा पो राम्रो छैन कि उहाँ संरक्षण गर्ने ठाउँबाट चाहिँ छुटेर आउँछन् भनेदेखि के अर्थ भएर हामीले यहाँबाट पटक पटक लगेर चाहिँ उहाँ संरक्षण राख्नको लागि।
अस्ति मेयर साहबले भन्दै हुनुहुन्थ्यो, हाम्रै धरानमा पनि सुध्रिन चाहनेहरू छ भनेदेखि र्यापमा राख्नको लागि हामीले बजेट छुट्याएका छौँ। बरु त्योभन्दा पनि धरानमा कुनै पनि सरकारी जग्गामा बालबालिका त्यस्ता मान्छेहरूलाई संरक्षण गर्नको लागि एउटा कुनै पनि भवन निर्माण गरेर त्यसमा हामीले बजेट छुट्याउने हो कि यस विषयमा पनि स्थानीय सरकारले अलिकति ध्यान दिनुहुन्छ भन्ने आग्रह गर्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
ल, धन्यवाद। अब अरू कोही हुनुहुन्छ भने सर्ट हजुर, अब अन्तिम प्रश्न छोटकरीमा राखिदिनु होला।
सबैजनालाई नमस्कार। हेलो, सबैजनालाई नमस्कार। सर्वप्रथम त नागरिक सुनवाई कार्यक्रम राख्नुभएकोमा इलाका प्रहरी कार्यालय धरानलाई धेरै धेरै धन्यवाद। र म एक विद्यार्थी भएको नाताले, एक पत्रकार भएको नाताले र एक सचेत नागरिक भएको नाताले सुधार भनेको त क्रमशः हुँदै जान्छ। धेरै मोटामोटी कुराहरू आइसकेको छ, केही छुटेका विषयहरू म यहाँ राख्न गइरहेको छु र मेरो प्रश्न कसलाई भनेर पनि म भन्ने नै छु। र पछिल्लो समय जलाधार क्षेत्रमा गाडी रोकाएर दिसा पिसाब गर्नेलाई कारवाही गरिरहेको विषय अहिले सामाजिक सञ्जालमा आइरहेको छ र त्यहाँ एउटा नगर प्रहरी पीठ पनि रहेको छ र नगर प्रहरीले चाहिँ शौचालय गर्ने ठाउँ बनाइएको छ। सर्वसाधारणहरू कुनै बिरामी भएको, अप्ठ्यारोमा परेको, अब यहाँ भानुचोकदेखि भेटार पुग्दासम्म पनि काहीँ सार्वजनिक शौचालयहरू छैन। जलाधारमा फोहोर गर्नु त एकदमै निन्दनीय छ, सबक सिकाउन कारवाही प्रक्रिया पनि एकदम राम्रो छ, तर त्यहाँ सार्वजनिक शौचालय बनाउन केही कदम चाल्ने कि अब आपत्ति परेको हुन्छ, कहिलेकाहीँ झाडा पखाला लागेको हुन्छ, के हुन्छ मान्छेलाई, कुनै शौचालय बनाएर चाहिँ जथाभावी गर्नेलाई चाहिँ जरिमाना गर्दा ठिक होला कि भन्ने यो प्रश्न चाहिँ म धरान उपमहानगरपालिकालाई राख्न गइरहेको छु। र अर्को प्रश्न मेरो सिडिओ साहबलाई छ, धरानको सहायक सिडिओलाई। धरानका विभिन्न नागरिकता बनाउने विषयका कुराहरू लिएर स्वयं 1 नम्बरको वडाध्यक्षज्यू, 9 नम्बरको वडाध्यक्षज्यूहरू पनि पुग्नु भएको थियो। अहिले नागरिकता बनाउन धेरैजनाले पहिले वंशजको नागरिकता लिएको, जन्मसिद्ध नागरिकता लिएको, अहिले वंशजको खोजेको र जन्मसिद्धको नागरिकता नपाउँदाखेरि धेरै व्यक्तिहरू चाहिँ धाइरहेको र कानुनी प्रक्रियामा जाँदा पनि उनीहरूसँग मुद्दा लड्ने पैसा नभएको र अहिले पोस्टहरू पनि मैले सिडिओ साहबलाई जानकारी गराएको थिएँ। नागरिकता नपाउँदाखेरि म मर्छु, न्याय मरेपछि मात्र पाइने रहेछ भनेर पोस्टहरू आइरहेको छन्, कसरी काउन्सिलिङ गर्न सकिन्छ सर भनेर भनेको थिएँ। र नयाँ टिम गठन भएको छ नागरिकता दिने भनेर भन्नुभएको थियो, त्यो निर्देशिका कहिले आउँछ त्यो प्रश्न पारिदिनु हुन म सहायक सिडिओलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को प्रश्न चाहिँ मैले हाम्रो उपमेयरज्यूलाई राख्न चाहेँ। सडक बालबालिकाको हात हातमा जेनड्राइभ हुन्छ। मैले रुद्र सरलाई हिजो पनि फोन गरेर भनेको थिएँ, बालबालिकाहरू पुतली लाइन छेउमा चाहिँ ग्रुपमा बसेका हुन्छन् र जेनड्राइभ तानिरहेका हुन्छन्, त्यहाँ एउटा खाली जग्गा छ, पुलमुनि बसिरहेका हुन्छन् र त्यस्ता बालबालिकाहरूलाई दीर्घकालीन उद्धार गर्नको लागि र यसरी आत्महत्या गर्छु भन्ने विषय मैले योभन्दा अगाडि पनि प्रहरीसँग जोडेर राति 12 बजे गएर पनि उद्धार गरेको घटनाहरू छन्, प्रहरीलाई यो थाहा नै छ। र आत्महत्या गर्छु भन्ने विषयलाई काउन्सिलिङ गर्न कसरी सकिन्छ, न्याय प्रमुख भएको हुनाले उपमेयरज्यूलाई यस विषयमा र सडक बालबालिका र सडक मानवको विषयमा गम्भीर बन्नुहुनको लागि र काउन्सिलरहरू राखिदिनु हुनको लागि स्थानीय सरकारमा अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को प्रश्न पनि नगर प्रमुखलाई रहेको छ। स्वास्थ्य निर्देशिकामा के भनिन्छ भने कर्मचारीहरूले मेडिकल खोल्न नपाइने भन्ने प्रश्न उल्लेख छ, तर धरान उपमहानगरपालिकाको कर्मचारीहरू 3-3 जनाको मेडिकल रहेको छ, यसमा कारवाही प्रक्रिया हुन्छ कि हुँदैन यो प्रश्न नगर प्रमुखलाई रहेको छ। र अर्को प्रश्न पनि नगर प्रमुखलाई र जेएसपी सरलाई रहेको छ। धरानमा भइरहेको देह व्यापार न्यूनीकरणको लागि नगरपालिकाले के भूमिका खेलिरहेको छ र इलाका प्रहरी कार्यालयले के भूमिका खेलिरहेको छ र यसमा उपमेयर साहब र स्वास्थ्य महाशाखाको टिम पनि गम्भीर बन्न अनुरोध गर्न चाहन्छु। धरानमा पहिले 3 जना HIV सङ्क्रमित थियो भने अहिले तुलनात्मक हिसाबले निकै बढेको छ र देह व्यापारकै कारण सङ्क्रमण र घातक रोगहरू धरानमा भित्रिएको पनि केही कुराहरू बाहिर आएको छ। यसमा के कदम भइरहेछ यो प्रश्न पारिदिन अनुरोध गर्न चाहन्छु। र धरानमा व्यापारीहरू धेरै पलायन भएको कुरा त सबैले सुन्दै आउनु भएको छ। बेरोजगारीले अपराध निम्त्याउँछ भनेर प्रहरीले पनि अनुसन्धानको क्रममा भन्दै आउनु भएको छ। यो कतै व्यापारीहरू पलायन भएर बेरोजगारी समस्याले डाटा हेर्दाखेरि चाहिँ पहिलेको भन्दा अहिले लागु औषध बढेको हो कि, यस विषयमा पनि स्थानीय सरकारले रोजगार दिन के गरिरहेको छ, यस विषयमा पनि मैले जानकारी गराएँ। अर्को भनेको चाहिँ साइबर अपराध। धरानमा पछिल्लो समय सामाजिक सञ्जाल निकै दुर्गन्धित बनेको छ, यो सबै यस विषयमा जानकार नै हुनुहुन्छ। र मसँग केही स्क्रिनसटहरू पनि छन्। मैले 265 जनालाई त साइबर उजुरी गरेको छु, केही कारवाहीको चरणमा छन्, केही विदेशमा भएकोले नेपाल फर्किने क्रममा कारवाही हुन्छ भनेर भन्नुभएको छ सम्बन्धित निकायले। र धेरै स्क्रिनसटहरू मसँग हर्क साम्पाङ रेभोल्युसन, हर्क साम्पाङ समर्थन ग्रुपबाट चाहिँ अश्लील गाली गुजेटीहरू आइरहेका छन्। यो कतै मेयर सरकै आइडी हो कि हजुरले चलाउने अनुमति दिनुभएको कि त्यस्ता कुराहरू रोक्न हजुरले नि मेरो आइडी मात्र राखेर अरू सबै मेरो आइडीहरू डिएक्टिभ गर्न भनेर साइबरमा उजुरी दिने हो कि? यस विषयमा तपाईँले सजाय दिलाउनुपर्छ भनेर कानुनी निकायहरूलाई कसरी भन्नुहुन्छ? यो विषयमा राख्न पाएँ। र सबैजना अख्तियार प्राप्त व्यक्तिहरू, प्रशासनको टिमहरू यहाँ हुँदाखेरि मैले यी प्रश्न राखेको छु। यसको चित्त बुझ्दो जवाफ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। र यस अगाडि सुनसरी प्रहरीले गरेको सार्वजनिक सुनुवाइमा उठाएका विषयहरूमा धेरै सुधारका कामहरू भइरहेका छन्। मैले टुरिस्ट पुलिसहरू पनि हुनुपर्छ भनेर आवाज उठाएको थिएँ, त्यो पनि कार्यान्वयन भएको छ। भेडेटारमा टुरिस्ट पुलिस पनि राख्नु भएको छ। अरू विषयमा पनि कार्य गरिरहनु भएको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
सम्बोधन गरेँ। हार्दिक नमस्कार छ। आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भइराखेको छ यो सार्वजनिक सुनवाई र यसमा उपस्थित हुनुहुने सम्पूर्ण मञ्चमा अघिल्तिर बस्नुहुने महानुभावजीहरू र उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन सबैजना पत्रकार साथीहरू, अब थुप्रै कुराहरू उठेका छन्, छोटो छोटोमा छिटो छिटो उत्तर दिएर हामी जान्छौँ होला। सबैभन्दा पहिला चाहिँ हाम्रो निमा पोङचुवा सरले के भन्नुभयो भने यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान जुन चलिरहेछ यो अझै राम्रो होस्, होइन, नगर प्रहरी र नगर प्रमुख लगायतका छैन होइन निकाय मात्रै भएर होइन, राष्ट्रिय प्रहरी सहितको चाहिँ सहकार्यमा यो खालको चाहिँ कार्यहरू गरियोस् भन्ने एउटा सल्लाह सहितको दिनुभएको छ। शुभकामना, धन्यवाद दिन चाहन्छु। उहाँले के पनि भन्नुभयो भन्दाखेरि नगरपालिकाको गेट तोडफोड भयो अनि त्यो तोडफोड गर्नेलाई कारवाही भएन भन्नुभयो। खै त्यो चाहिँ किन नभएको म फेरि प्रश्न गर्न चाहन्छु, हुनुपर्थ्यो होइन, सार्वजनिक सम्पत्ति तोडफोड भएको छ अनि त्यो कारवाही नगरेको कारणले मैले जिल्ला प्रहरी कार्यालय र सिडिओ लगायतका मानिसहरूलाई मुद्दा पनि लगाएको छु एउटा उच्च अदालतमा। मैले त्यो जानकारी गराउन चाहेँ। अब त्यो कतिको सुनवाई हुन्छ के हुन्छ त्यो चाहिँ अब अर्को कुरा होला, तर कानुनले एकै नासले प्रकृतिले जस्तो होइन पानी पर्दा सबैलाई भिज्छ नि होइन, घामले सबैलाई न्यानो हुन्छ, हिउँले सबैलाई चिसो हुन्छ भने जस्तो प्राकृतिक हिसाबले कानुनले कानुनसँग सम्बन्धित निकायले चाहिँ व्यवहार गर्नुपर्छ भन्ने हो। कानुन अथवा अदालत प्रहरी भनेको कुनै दल अथवा कुनै एउटा नेता को पछि लाग्नु हुँदैन भन्ने मेरो चाहना, त्यो आग्रह गर्न चाहन्छु। I hope अदालतले राम्रै कुराहरू लिएर आउँछ होला। र इलाका प्रहरी कार्यालयको गेट हल्लाउनेलाई चाहिँ मुद्दा चलाइयो, नगरपालिकाको गेट त अझै बाङ्गो भइरहेछ त्यहाँ, त्यस्तो बनाउँदा पनि किन चाहिँ होइन एउटा जाहेरीसम्म पनि लिन सकेन चाहेन भनेर चाहिँ मैले पनि प्रश्न गर्न चाहेँ। हुन त अब यहाँ के अरे इलाका प्रहरी कार्यालयको मात्रै हुनुहुन्छ होइन, त्यो भएर माथिल्लो निकायले उत्तर दियोस् त्यो चिज, अदालतले सोध्छ होला। अर्को कुरा हाम्रो कवि याखाजीले धरान 5 निवासीले उहाँले के भन्नुभयो भन्दाखेरि स्थायी पोस्ट बनाउनुपर्छ भन्ने छ। हो यस, त्यसको लागि हामी पहल गर्छौँ, म पत्राचार गर्छु, हाम्रो सहायक सिडिओ सरले पनि भनिसक्नु भएको छ। अर्को कुरा आयो रञ्जित राई हाम्रो जसपा नेपालको धरानको प्रतिनिधि हुनुहुँदो रहेछ। उहाँले चेक पोइन्ट्समा होइन जुन नाकाहरू छ यता गेराबारीबाट उता चाहिँ चतरातिरबाट तल इटहरीबाट माथि के अरे धनकुटातिरबाट आउने नाकाहरूमा चाहिँ लागु औषध दुर्व्यसनलाई रोक्नका लागि लागु औषध बरामद गर्नका लागि कडाइ गर्नुपर्छ भन्ने छ, जुन चाहिँ इनफ्याक्ट इलाका प्रहरी कार्यालयले गरिराखेको कुरा पनि मैले जानकारी गराउन चाहेँ। अझै गरौँ, अझै बेटर बनाउँ भन्ने छ। त्यसै गरी प्रश्नको सिलसिलामा शिला बज्राचार्य हाम्रो चाहिँ समाजसेवी ज्यूले राख्नु भएको छ, लागु औषध दुर्व्यसन बाट चाहिँ मुक्त गरेर होइन मानिसलाई सुधार्ने र समाजमा पुनर्स्थापना गराउने भन्ने बारेमा चाहिँ स्थानीय सरकारको पहल रहोस्, सिपमूलक तालिमहरू आयोजना गर्नुहोला भनेर यहाँले भन्नुभएको छ। हामी अवश्य पनि गर्नेछौँ। धेरै थोरै त्यस्तै हो होइन, तर बेरोजगार भएर नै मान्छे लागु औषधमा लागेको भन्ने एउटा अध्ययनले देखाएको कारणले गर्दाखेरि पनि आगामी बजेटमा यो खालको रिफ्लेक्ट हुने गरी हामी तालिम तथा प्रशिक्षणको होइन, सिपमूलक तालिम तथा प्रशिक्षणको उहरू गर्नेछौँ र सुधार गृह सञ्चालन गर्ने विषयमा पनि नगरले सकेको सहयोगहरू हामी गर्छौँ। धन्यवाद दिन चाहन्छु। अहिले प्रहरी सङ्घ छ होइन, प्रहरी श्रीमती सङ्घ भन्ने एउटा छ, उहाँले गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो महिला सञ्चालक अध्यक्षज्यू सपना राईज्यूले धरान 13को सर्दो जलाधार क्षेत्र रोकाको रोका भयो, यो चाहिँ यो के गरेको यो भन्ने खालको एउटा प्रश्न गर्नुभयो। यो सबैको गुनासो छ। यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्न सकेका छैनौँ होइन। अनि जति सक्दो चाँडो म यही पत्रकार सम्मेलनबाट पनि माग गर्न चाहन्छु। त्यसो भन्दा फेरि तपाईँको अदालतको क्रियाकलापलाई हामीले हस्तक्षेप गर्ने अधिकार छैन होइन। संविधानको कानुनको अन्तिम व्याख्याता भनेको न्यायालय नै हो। त्यसले गर्दा हामीले यहाँ नारा लाएर के गरेर छिटो गर भनेर हुनेवाला छैन होला जस्तो लाग्छ। त्यसो भएको कारणले हामीले त्यहाँ फित्ता लिएर नाप्न सक्दैनौँ होइन। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ नि होइन, यो तल तल सबैले थाहा छ क्या प्र्याक्टिकली चाहिँ होइन। यो 0 पोइन्टतिर कता कता उहाँको घर भनेको तल हो, शिवधारादेखि तल, बेस क्याम्पदेखि तल, त्यतातिर त जलाधार होइन। मैले भनिरहेको छु, यहीँबाट भनिरहेको छु, जलाधार होइन। त्यो कसैले पनि जलाधार भन्दैन कि। जलाधार भनेको त जङ्गलको एरिया जुन चाहिँ पानी ढलाउ एरिया हो, त्यो एरिया चाहिँ जङ्गल के अरे जलाधार हो भनेर त हामीले बुझ्नुपर्ने हो। तर अब विचाराधीन अब सर्वोच्चमा छ फेरि होइन। अनि त्यहाँ गएर मैले फित्ता ल तान यता त्यता भन्यो भने फेरि भोलि होइन अब के अरे अवहेलना, contempt of the court भन्ने फेरि अवहेलनाको मुद्दा आउँछ। त्यस पछाडि समस्या थुप्रो झेल्नुपर्छ हामीले होइन। र त्यसले गर्दाखेरि हामीले त्यो गर्न नसकेको बाध्यता छ। त्यो बेहोरा मैले यहाँ जानकारी गराउन चाहेँ। कामना गर्छु छिट्टै होस्, हुँदाखेरि तर जनताको पक्षमा होस् होइन। जग्गा दलालीमा लागेर सुनसुन पैसा सैसा कमाउँ भन्ने खालको मानिसहरूको पनि चलखेल देख्छु म, त्यतातिर चाहिँ नहोस् भन्न चाहन्छु। तर अब न्यायालयले जे भन्छ त्यसलाई स्वीकार गर्छ जस्तो लाग्यो हामी। अब अर्को कुरा छ भेन्टिलेसनमा के अरे झुन्डेर मऱ्यो भन्ने त हुँदैन, त्यो इलाका प्रहरी कार्यालयको इन्चार्जज्यूले भनिसक्नु भएको छ त्यो के हो भन्ने कुरा। त्यस्तो नहुनुपर्ने, नहोस् होइन। त्यो के अरे भन्छ अरे सुधार केन्द्रको चाहिँ मापदण्ड के हो होइन। सुधार केन्द्रमा त एक खालको चाहिँ लाइक अब अलिकति मेन्टल्ली डिस्टर्ब टाइपको मान्छेहरू पनि बस्छन् त्यहाँनिर, उसलाई उपचार गर्नुपर्ने हुन्छ होइन। मानसिक तपाईँको रोग नै भन्छु क्या म, लागु औषधको व्यसन चाहिँ। अनि त्यस्तोहरूलाई चाहिँ अब झुन्डिने, अब त्यहाँ कता के अरे पछारिने खालको स्पेसहरू हुनु हुँदैन। त्यो खालको छ भने पनि चाहिँ हामीले संयुक्त रूपमा के अरे अनुगमन गर्नु र त्यस्ता जोखिमपूर्ण कुराहरू छ भने रुमबाट हामीले हटाउनुपर्छ, निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस धरानका सभापति श्याम पोखरेलज्यूले थुप्रै कुरा राखेर उहाँ निस्किनु भएको छ, भन्दै हुनुहुन्थ्यो। म अहिले कार्यक्रममा जाँदैछु भरे म सुन्छु है तपाईँको भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि एनिवेज उहाँले थुप्रै कुराहरू राख्नु भएको छ। खाल्डा खुल्डीहरू कहिले पुर्ने भन्ने छ, हामी पूर्णमा तयार छौँ, गरिराखेका छौँ। तर यो कस्तो भने सरकारी काम चाहिँ ठेक्का निकाल्नुपर्ने अनि त्यो ठेक्का म्याच्योर हुनुपर्ने होइन। त्यस पछाडि त्यो चाँजो बाँझो मिलाउँदाखेरि थुप्रै समयहरू लाग्ने भएको छ। यो उहाँले चाहिँ नि त्यो के भन्छ अरे माछा भौरी मासतिर पनि कुरा गर्नुभएको छ। त्यसको लागि चाहिँ हामीले टेन्डर निकालिसकेका छौँ, केही समयपछि काम सुरु हुन्छ। लगायतका थुप्रै अन्य ठाउँहरू पनि छन्, सडक बोर्डबाट हामीले चाहिँ नि ठेक्का निकालेर गर्नुपर्ने कालोपत्रे रिसिलिङदेखि लिएर प्याच रिपेयरिङका कामहरू शीघ्र हुने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अर्को कुरा आएको छ, सहकारी पीडित कति पहल गर्यो नगरपालिकाले भन्ने छ। अब यसमा पनि हामीले सकेको र हाम्रो क्षेत्राधिकारले भ्याएको पहल हामीले गरेका छौँ होइन। अब त्यो क्षेत्राधिकारभन्दा फेरि बाहिर गयो भने चाहिँ फेरि कानुन उल्झन हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो हामीले क्रस गर्नु मिल्दैन बोर्डर है। र बराहको कुरा छ विशेष गरी होइन, बराहमा धेरै मानिसहरू पीडित हुनुभयो अनि थुप्रै आन्दोलनहरू पनि विगतमा भए। ती आन्दोलनहरूलाई हामीले चाहिँ नै होइन ऊ पनि गऱ्यौँ, सम्बोधन पनि गऱ्यौँ, सम्पत्तिहरू रोकखाप हामीले गर्दाखेरि नै भएको, नत्र उहिले बेचेर भाग्थ्यो नै होला है। हामीले गर्न सक्ने ती कुराहरू, तर सबै एब्सोल्युटली मेयरको अधिकारमा हुँदैन। मेरो हातमा हुने भए त म त के के गर्दै गर्थेँ, तर मेरै हातमा त हुँदैन सब थोक, मभन्दा माथि निकायहरू छन् होइन, अदालत छ। त्यसले गर्दाखेरि माथिल्लो निकायसम्म जाने कुरा गर्दाखेरि गरिब निवारण होइन, सरकारी तथा गरिब निवारण मन्त्रीसम्मलाई हामीले भेटेर चाहिँ यी कुराहरू सम्पूर्ण राखेका छौँ र त्यसरी चाहिँ कामहरू भइराखेको छ। उजुरी आएको हदसम्म हामीले चाहिँ के हो कता हो भनेर चाहिँ छानबिनहरू गराएका छौँ, त्यसको प्रतिवेदनहरू प्राप्त गरेका छौँ र माथिल्लो निकायमा हामीले पेश गरेर कारवाहीको पनि गरेका छौँ। यी कुराहरू चाहिँ भइराखेको छ र सम्पूर्णलाई म भन्न चाहन्छु यही के अरे कार्यक्रम मार्फत, कोही कसैले सहकारीको कारोबार गर्नुहुन्छ भने तपाईँ सेयर सदस्य बनेर मात्रै बचत गर्न पाउनुहुन्छ। सेयर सदस्य नगरिकन नबनिकन बचत गर्नुभयो भने भोलिको दिनमा हो यस्तै यस्तै विलम्ब हुन सक्छ। हाम्रो चाहिँ के रहेछ अभ्यास भन्दाखेरि 15 जना सेयर सदस्य, 50 जना सेयर सदस्य अनि 5000 जना बचत गर्दा है, धरानमा मात्रै नभएर अझै इटरीतिर पनि उठाउन जानुपर्ने यो खालको कुरा चाहिँ अभ्यास भएको छ, जुन कानुन अन्तर्गत होइन। र सम्पूर्ण नगरवासी अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले सहकारी भन्ने पनि डर लाग्छ, म त्यहाँ ठग छ है त्यसले भन्ने खालको इमेज भइसक्यो। त्यसले गर्दाखेरि त्यस्तोमा यहाँले बचत गर्नुहुन्छ भने तपाईँ अनिवार्य रूपमा सेयर सदस्य भएको हुनुपर्दछ, त्यो चिज हो। र थुप्रै नगर्नुपर्ने कामहरू गरेको विगतमा भएकोले गर्दाखेरि दुःख पाइएको छ। हामी पहल गर्दैछौँ, तर चुटकीको भरमा एकै दिनमा सुधारहरू सम्भव छैन। सर्दो जलाधार के कति हो भन्ने कुरा चाहिँ अघि आइसकेको छ, दोहोरिएको कुरा हो। कति हो कति हो त्यो हामीले फित्ता लिएर नाप्न मिल्दैन है, अहिले मिल्दैन। त्यो गर्ने बित्तिकै फेरि अदालतको हामीले उ गरेको भन्ने बुझिन्छ। छ लेनको बाटो के हुन्छ भन्ने छ। छ लेनको बाटो बनाउनुपर्छ, हाम्रो कार्यपालिकाले निर्णय गरेको छ। 72 फिटको बाटो होइन बन्नुपर्छ र त्यहाँदेखि उपरान्त चाहिँ खुल्ला गर्नुपर्छ भन्ने हाम्रो चाहिँ निर्णय भइसकेको छ। हामीले सम्बन्धित निकायलाई पत्राचार पनि गरेका छौँ। तर सिंहदरबारमा बस्ने मान्छेहरूले आफ्नो बायकमा परेर एक कप चिया खाँदै जे पाए त्यो निर्णय गरेको कारणले आज हामी सबैले दुःख पाएका छौँ होइन। हाइवेको मापदण्ड 205 फिट हुन्छ भनेर त्यहाँ माथिबाट भन्नुहुन्छ, अनि त्यो हाइवे चाहिँ यदि हामीले धनकुटा पुऱ्याउनु पऱ्यो भने 205 फिटको बनाउन सक्छौँ त? 205 फिटको यसरी टर्निङ घुमाउँदा त 3 टर्निङमा डाँडा सबै ल्याप्स हुँदैन। हिमाल पुऱ्याउनु पर्दा के हुन्छ त? त्यसले गर्दाखेरि हिमालमा कति हुनुपर्छ त, हिमाली भेगमा, पहाडी भेगमा कति हुनुपर्छ र तराईमा कति हुनुपर्छ भन्ने फरक खालका चाहिँ भूगोल भएको कारणले फरक मापदण्डहरू हुनुपर्छ पर्दछ भन्ने म माग राख्न चाहन्छु। 6 लेनको बाटो बन्नुपर्छ होइन भन्ने हो, त्यो तलबाट आउने कुरा। तर 6 लेनको बाटो अब 72 फिटमा त हुँदैन, हामीले 4 लेनको बाटो बनाउँदाखेरि हुन्छ त्यो भन्ने हाम्रो नगरपालिकाको आधिकारिक धारणा निर्णय कार्यपालिकाको बैठक छ, हामीलाई निर्णय छ। लागु पदार्थको नाकाहरूमा गरौँ, धरानमा मात्रै यो कारोबार हब भयो भन्ने कुरा आएको छ। अन्यत्र पनि जस्तै जोगमनीबाट आउने त्यत्रो नाका पार हुँदै आउँछ अनि धरानमा आइसकेपछि मात्रै चर्चा हुन्छ के हो यो भन्ने खालको कुरा छ होइन। यो चाहिँ प्रहरी निकायले, प्रहरी प्रशासनले ध्यान दिनुपर्ने कुरा हो र नागरिक समाजले पनि त्यसलाई ध्यान दिनुपर्छ। इलाका प्रहरी कार्यालयको आफ्नै अफिस बनाऊ भन्ने छ, अफकोर्स बनाऊ होइन। यो जग्गा किन प्राप्त हुन नसकेको म त छक्क पर्छु है। हामी एउटा सानो चाहिँ फोहोर मैला व्यवस्थापन गरौँ भन्छौँ, त्यहाँ पनि जग्गा माग्नै पर्ने, कुरिराख्नु पर्ने, जग्गा कुर्दा कुर्दा 15 वर्ष बित्ने। अब इलाका प्रहरी कार्यालय भनेको त तपाईँको चाहिँ नि होइन सरकारी निकाय नै हो नि त है, राज्यको अभिन्न अङ्ग प्रहरी। अब त्यो प्रहरीको एउटा अफिस बनाउनका लागि जग्गा माग्नुपर्ने, कसलाई माग्नुपर्ने त भन्दा फेरि सरकारलाई नै माग्नुपर्ने। कसको लागि माग्नुपर्ने? सरकारकै लागि माग्नुपर्ने। कुनै एउटा ठेकदारले, कुनै एउटा चाहिँ नि व्यक्तिले आफ्नो लानु खोजेको त होइन नि त। तर त्यो प्रक्रिया किन यति झन्झटिलो भन्छु म प्रश्न पनि गर्न चाहन्छु कि यस्ता कुराहरू। जग्गै प्राप्त भएको छैन, कहिले प्राप्त हुन्छ त? मेरो कार्यकालमा प्राप्त हुन्छ त है? अहिलेसम्म भएन, 25 वर्ष भयो, होस् भन्न चाहन्छु होइन। त्यही भएर म घरिघरि अलिकति यत्रो शब्द भएको लेटर प्याडमा लिएर पठाउँछु, अलिक माथि अलिक पिन्च होस् भनेर कि त्यो चिज हो, हुनुपर्छ, सहयोग गर्छौँ हामी। ट्राफिक कार्यालयको बारेमा हामीले पहल गरिरहेका छौँ। धरान 15 को चाहिँ नि ढिलो भयो होला है, हतार हतार छौँ। धरान 15 को ढाकाको उद्यमी भन्ने हाम्रो यता म्यामले कुरा गर्नुभएको छ है। तपाईँको दुर्व्यसनीहरू छोराछोरी दुर्व्यसनी भयो भने दुःख पाइँदो रहेछ भन्ने छ, हो छ। त्यही भएर म कराएको कराएकै छु, लागु औषध सेवन नगरौँ नगराउँ, सबैले त्यसो भनी हिँड्यौँ त परिवर्तन आउँछ। त्यो भन्नु भनेको चाहिँ कमिटमेन्ट गर्नु हो क्या, हामी बोल्दैनौँ नि त, त्यसले गर्दाखेरि परिवर्तन नआएको। मनमा लागेको कुरा बोल्नै सकिँदैन होइन। सबैले भनी हिँडौँ न, लागु औषध दुर्व्यसन नखाउँ नखाउँ भनेर एउटा गीत बनाउँछु म, सबैले गाइहिँडौँ त होइन, चेन्ज भइहाल्छ। परिवर्तन ल्याउनुपर्छ, समाज परिवर्तन हुनु भने प्रहरीले कति गरोस् होइन, कतिजनालाई चाहिँ प्रहरीले पक्रोस्। त्यसले गर्दाखेरि चेतनाको खाँचो छ, प्रकाशको खाँचो छ। अब तला थपौँ भनेको मापदण्ड पुग्दैन भन्दै हुन्थ्यो, भोलि आउनु होला के भएर पुग्दैन म हेर्छु बुझ्छु है। अब यहाँ उत्तर दिन भएन, मैले इन्जिनियरले भनेको कुरा। दुर्व्यसनीले धम्की दिन्छ भन्ने कुरा छ, अघि हाम्रो डिएसपी साहबले भनिसक्नु भएको छ, त्यस्तो अवस्था नहोस्, म पुनः ध्यान आकर्षण गर्न चाहन्छु। सानसाना नानीहरूको अवस्था त्यहाँ लागु औषधमा फसेको भन्ने कुराहरू छ, त्यसलाई पनि मैले अघि भनिसकेँ होइन। सबैभन्दा ठुलो कुरो शिक्षा हो। शिक्षा भनेको विद्यालयमा मात्रै हुँदैन, समाजमा हुन्छ, परिवारमा हुन्छ होइन। हामी के बोल्छौँ त्यही शिक्षा हो, हामी के गर्छौँ त्यही शिक्षा हो, अरूले सिक्छ। हामी आफै खैनी खाएर हिँड्छौँ होइन, भोला खाएर गरेर थोकिन्छौँ भने हाम्रो छोराछोरीले गाँजा खानु ठुलो कुरो होइन। त्यसले गर्दा मुख एक्ट्याक्ट नगरौँ होइन, छोडौँ भन्न चाहन्छु। उद्धव लिम्बू माओवादी केन्द्र नगरका अध्यक्ष धरानको, उहाँले चाहिँ नि साइबर क्राइमको कुरा गर्नुभयो, अरूले पनि थुप्रै गर्नुभएको छ। हो, साइबर क्राइम कसले गरेको त्यसलाई के अरे तपाईँको चाहिँ नि दण्ड जरिवाना हुनु जरुरी छ, त्यही भन्छु है, त्यसो नगर्नु। हार्दिक श्रद्धाञ्जली लेख्छन् भन्नुहुन्छ होइन, अब हार्दिक श्रद्धाञ्जली पनि नलेखौँ होइन, किन लेखिराख्नु हार्दिक श्रद्धाञ्जली? मरेको व्यक्तिलाई त लेखौँ न, दिवंगत व्यक्तिलाई होइन, तपाईँको चाहिँ जीवितलाई त्यस्तो लेख्नु हुँदैन, कसैले पनि नलेखोस् भन्न चाहन्छु है, यो चिज हो। अनि नगरपालिका एक्लै हिँडेको जस्तो लाग्छ भन्नुभयो, त्यो चाहिँ होइन, एक्लै हिँडेको छैन। त्यहाँ यहाँकै पार्टीहरूबाट चाहिँ उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू आउनु भएको छ। हामी सेलेक्टेड जति पनि छौँ होइन, हामीले चलाउने होला नगरपालिका, त्यसले गर्दा हामीले उम्मेदवारी दिएर जनताले चुन्नुभयो, हामीले चलाउँदैछौँ। यहाँहरूको साथ सहयोग र सरसल्लाह अनुसारै तपाईँको कामहरू भइराखेको छ र दलहरूसँग सहकार्य नगर्ने भन्ने कुरा छैन, सबैसँग सहकार्य गरेर धरान अघि बढिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। निकेतन स्कुलको प्रधानाध्यापकज्यू पर बसिराख्नु भएको छ है, सरको नाम पो मैले ओके, उमेश गुरागाई सरले नार्कोटिक्स विरुद्धको शैक्षिक कार्यक्रमहरू ल्याउनुपर्छ भनेर प्रहरी गृह मन्त्रालयको प्रशासनबाट कुराहरू आयो, त्यो किन भएन, विद्यालय तहमा किन आएन भन्ने कुरा छ। त्यसमा केही त्यही बजेटकै कुराहरू होइन समस्या होला, त्यसमा चाहिँ हामी प्रहरी निकायसँग सहकार्य गरेर त्यसलाई चाहिँ होइन गर्छौँ। हाम्रो इनफ्याक्ट हाम्रो धरान भन्ने एउटा पाठ्य पुस्तकमा पनि हामीले त्यो कुराहरू यसो चर्चा चाहिँ गरेका छौँ। विद्यालयमा पनि प्रत्येक सुधार बाह्र भोलि सुधार बाह्र रोकेर भानुचोकमा हामी गर्छौँ लोकतान्त्रिक के अरे चौतारीमा। स्कुलहरूले पनि भन्नुपर्छ भन्ने मलाई लाग्छ। 100 मिटरभित्र सुर्ती मदिरा जन्य पदार्थहरू बेच्न नपाउने भनेको छ, यसलाई हामी कडाइ गर्छौँ होइन। अहिले फोहोर मैलामा कडाइ गर्दैछौँ, त्यसरी नै यसमा पनि हामी कडाइ गर्छौँ। यहाँलाई मैले वचन दिएँ। 18 वर्ष मुनिकाले बाइक र स्कुटी नकुदाओस् भन्ने कुरा छ, हो कुदाउनु हुँदैन, लाइसेन्सै हुँदैन उनीहरूको, नागरिकतै बनेको हुँदैन होइन, अनि कसरी कुदाइने, त्यो त इलिगल हो, दुर्घटना नहोस् भन्ने उहाँको शुभकामना छ। ड्रेस लगाएको विद्यार्थीलाई के अरे मदिरा र सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्नु हुँदैन भन्ने छ। यो चाहिँ व्यापारीले पनि बुझ्ने हो होइन, पैसाको लागि सबथोक गरेर हुँदैन है, सबै कुराहरू पैसै मात्रै होइन, हाम्रो केही मान्यताहरू पनि छन्। स्वर्णिम लिम्बूज्यूले भन्नुभयो सहकारी ठग चाहिँ खासमा को हो, सञ्चालक हो कि ऋण लिने हो कि को हो भनेर भन्नुभएको छ। यो अनुसन्धानले जसको गल्ती देखाउँछ त्यही मान्छे चाहिँ गलत होला होइन भन्ने छ। र त्यही हो, हाम्रो खासमा अधिकार कति हो भन्ने कुरै नभएर हो क्या। यहाँ नगरपालिकाको धरानको मेयरले यस्तो गरेर भोग्रे ठ्याक लगाओस् भनेर दियोस् कि माथिबाट, ए म एक घन्टामा तिर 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 सुर्ती बजाएर खतम बनाउँछु, साँच्ची बनाउँछु म। अब छैन त्यो, अब खालि के के यसो सानो कारबाही गर्नु पऱ्यो भन्यो हतार कुदेर जान्छ, तल स्टे अर्डर लिएर आउँछ, के गर्नु है? अचम्म लाग्छ के गर्ने होला। अलिक कानुनमा चाहिँ नि हाम्रो उल्झन छ कि कसको हो कसको हो यो डिपार्टमेन्ट भन्ने खालको छ, त्यसले गर्दाखेरि पनि समस्या होला।
हेडमास्टर 10 बजेदेखि पछाडि के अरे स्कुलको समयमा हेडमास्टरहरूको मिटिङ नराख्नु भन्नुभएको छ, राम्रो सजेसन छ। हामी चाहिँ 4 बजेपछि चाहिँ होइन, बिहान राख्छौँ है। म आज नै हाम्रो शिक्षा महाशाखालाई यो कुराको निर्देशन दिनेछु। धन्यवाद छ यहाँको चासोको लागि। बाल सञ्जालका हाम्रो सरले थुप्रै भाइले थुप्रै कुराहरू राख्नु भएको छ। 15% बालबालिकाकोमा खर्च गर्नुपर्ने भन्ने कुराहरू छ। अब बजेट बनाउँदाखेरि हाम्रो अस्ति धरान उत्सवमा डोरी तानातान भएको भन्दा अलिक त्यतिको पनि हो, त्यतिकै हुन्छ होला, रस्साकसी धेरै हुन्छ। त्यसले गर्दाखेरि पैसा थोरै भएपछि त्यस्तो हुँदो रहेछ क्या, पैसा भएको भए यसो यसो गरिहिँड्न सकिन्थ्यो। पैसा थोरै भएपछि पब्लिकको सबभन्दा डिमान्ड के छ त्यसमा ध्यान दिनुपर्दो रहेछ। हामी फेरि जनप्रतिनिधि हो, जनताको चाहना र आवश्यकता उहाँको भावनाभन्दा दायाँ बायाँ गर्नै मिल्दैन। बाटो के बाटो मात्रै भन्नुहुन्छ अनि बाटै मात्रै बनाइरहेछौँ है। तर आगामी सालहरूमा त्यसरी निराशाजनक मैले उत्तर दिन मिल्दैन, मैले जिम्मेवार हुन सकिएला। सो भएको कारणले आगामी दिनहरूमा हामी यसको बारेमा चर्चा गर्नेछौँ। बजेट बन्ने बेलामा यहाँहरूले पनि यसो आएर सानो पत्र बुझाउनु भयो भने हामीलाई स्मरण रहन्छ, किनभने सैकडौँ विषय लिएर हिँड्छौँ हामी, कहीँ कतै ध्यान नपुगेको हुनसक्छ। बैठक पनि त्यही भाडा भएको छ भन्ने छ, दर्ता नभएको दोकानहरू चलिरहेछ भन्ने कुरा छ, त्यो पनि हो। दर्ता नभएको दोकानहरू चलिरहेछ, सम्पूर्ण नगरवासीलाई दर्ता गरेर मात्रै चलाउनु होला, दर्ता गरेर मात्रै घर पनि बनाउनु होला। इजाजत बिनाको घरहरू होइन जति नै खेर नगरपालिका आएर होइन भत्काइदिन पनि सक्छ, तर त्यस्तो खालको निर्मम कदम चाहिँ धरानमा चाहिँ हामीले चालेका छैनौँ, चाल्दैनौँ पनि सायद। पछि अरू मेयरहरूले चाल्छ कि खोइ, म चाहिँ चाल्दिनँ। 13 नम्बरमा चाहिँ नि नम्बर 13मा चाहिँ हाम्रो सन्जिता धमला पत्रकारज्यूले राख्नु भएको कुराहरू छ। यो जलाधारमा दिसा पिसाब गर्न नपाउने भन्ने कुरा छ, जलाधारमा पाइँदैन होइन, शौचालय बनाउन भन्ने कुरा छ। ठिक छ, शौचालय हामी बनाउँ, त्यसमा पनि पैसाको कुरा आउँछ अलिअलि, तर कहाँ बनाउने हो भन्ने चिज हो। फेरि जलाधारमा शौचालय बनाउन कतिको फेरि उपयुक्त होला, जसमा फेरि stay order from the Supreme कोर्टले दिइरहेको छ, त्यो कानुनी सल्लाह पनि लिनुपर्छ यहाँ। त्यो शौचालय बनाउँदाखेरि भोलि फेरि उल्टै मुद्दा फेरि उता सर्वोच्चमा गएर बयान दिनु पऱ्यो भने मैले के गर्ने होइन। विराटनगर त सजिलै छ, गइरहन्छु। सहायक सिडिओज्यूले उत्तर दिइसक्नु भएको छ जन्मसिद्ध नागरिकताको बारेमा। उपमेयरज्यूले लागु के अरे सडक बालबालिकाको बारेमा गरिसक्नु भएको छ, दोहोऱ्याइनँ। 3जना मेडिकल कर्मचारीको मेडिकल छ भनेर भन्नुभएको छ, को कसको रहेछ म कारवाही गर्छु है, कारवाही गर्छु। इनफ्याक्ट यो पहिला पनि उहाँले मलाई ध्यान आकर्षण गराउनु भएको होला र त्यो के छ उसको त्यो गर्न पाउने नपाउने भन्ने के छ, कानुन के छ, त्यो अनुसार हेरेर चाहिँ कारवाही हुन्छ, त्यो चिज हो। साइबर क्राइमको कुरा गर्नुभएको छ, हर्क साम्पाङ रेभोल्युसन भन्ने। अब यो के छ भने हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज ग्रुपहरू चाहिँ 200-300वटा रहेछ है। मैले ब्लु टिकको लागि रिक्वेस्ट गरेको अहिलेसम्म दिएन, तर मेरो पेजमा चाहिँ 9,07,000जना फलोवर्स छन्, त्यो मात्रै मेरो पेज हो। अरू हर्क साम्पाङ रेभोल्युसन भन्ने कतिले खोल्छ के भन्छ, यो फेरि हर्क साम्पाङ भनेको को हो हिजो आज म चिन्दिनँ, थुप्रो चल्दो रहेछ कि उसको कुरा नलाखी, न्युजै नहेर्ने, भ्युजै नबढ्ने भन्नेहरू रहेछ। अनि हर्क साम्पाङ हर्क साम्पाङ मेरो नामलाई, मेरै नाम होला त्यो हुन चाहिँ होइन, मिसयुज गर्नेहरू पनि थुप्रै छन्। म त्यस्ताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू मेरो समर्थक हो भने तपाईँले गाली गलौज नगर्नुहोस्, तपाईँ मेरो समर्थक होइन, होइन मेरो समर्थक हो भन्ने अनि कसलाई गाली गर्ने कसलाई हार्दिक ग्रिप लेख्ने त्यस्तो पनि हुन्छ। त्यो कुराले त म दुखी हुन्छु, त्यसले त मलाई बदनाम गर्छ नि त, गर्दैन? त्यो चिज हो नि। मेरो साँच्चै सच्चा समर्थक हुनुहुन्छ भने तपाईँहरूले आजदेखि उपरान्त कसैलाई पनि गाली नगर्नुहोस् है। म त बौद्ध मार्गी मान्छे पनि हो, त्यसो भने त बुद्ध धर्मै मान्नुपर्छ होइन, त्यो वस्त्र पहिरेर हिँड्नुपर्छ भन्ने होइन क्या है। अरूको मन पनि नदुखाउँ, आफ्नो पनि कसैले नदुखाओस् भन्ने खालको मान्छे हो। तर साह्रै धेरै मलाई चाहिँ नि होइन चेपेर उसले डिलबाट खसाल्नै खोज्दाखेरि चाहिँ मैले पनि त भन्नु पऱ्यो फेरि, अनि घरिघरि यसो चाहिँ स्टेटसहरू लेख्छु, त्यति मात्रै हो है। यो चिजहरू हामीले बन्द गरौँ, यसो नगरौँ, त्यही भन्न चाहन्छु। यहाँ थुप्रैजनाको मन दुखाउ त्यो कुरा रहेछ।
त्यो सार्वजनिक काम भनेको त्यही कुरा इङ्गित गर्नु खोजेको हो। उहाँले चाहिँ प्लिज thank you भन्नुभयो। त्यसो नगर्नु, म त्यो भन्न चाहन्छु। संसारैभरिबाट यदि हर्क साम्पाङलाई मन पराउनुहुन्छ भने म यहाँहरू सम्पूर्णलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, आज उपरान्त कसैलाई पनि गाली नगर्नु। साँच्चै तपाईँ मेरो समर्थक हुनुहुन्छ। र यसरी नै अब मनिता चामलिङज्यूले लास्टमा राख्नुभएको छ बीपी अस्पतालको हेल्प डेस्क बनाउनुपर्छ भन्ने। यसको लागि चाहिँ नगरपालिका हामीले नै पनि जम्प गर्न सक्छौँ। बीपी अस्पतालमा कर्मचारीले तलब दिने पैसा छैन, छ त? छैन, छैन। भन्दा फेरि अन्यथा नहोस्। भन्नुको मतलब त्यहाँ के अरे त्यो बजेटले नहोला, तर यो हेल्प डेस्क बनाउन नगरपालिकाले पनि कोही कसैलाई होइन त्यहाँ एपोइन्ट गर्न सक्छ, यो हामी गर्न सक्नेछौँ। यी नै कुराहरूको सठिक मैले जवाफहरू दिएँ। यहाँहरू सम्पूर्णलाई यो चासो र चिन्ता होइन यो देशको लागि हो, कोही कसैको लागि नभएर धरान राम्रो होस् भन्ने एउटा चिन्ता हो। त्यसो भएको कारणले यहाँहरूको सल्लाह सुझावलाई सधैँभरि नगरपालिकाले फिडब्याकको रूपमा नीति निर्णयहरू गर्नका लागि सल्लाह सुझावको रूपमा लिनेछ भन्दै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ सबैको।
धन्यवाद धरान महानगरपालिकाका नगरपिता